एकछिनसम्म राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेर्दिनु, सबैतिर हेर्दिनु।
ल ल
गाग्री उठाउनु पर्यो एकचोटि।
गाग्री उठाइदिनु माथि।
गाग्री सहित यतिखेर मेयर साहब यतिखेर मन्त्रालय जानको लागि यतिखेर देख्न सक्नुहुन्छ। चाँदीको जस्तै गाग्री टलक्क टल्काएर यतिखेर बोक्दै एयरपोर्टमा यतिखेर मेयर हर्क साम्पाङको भव्य स्वागत भइरहेको छ।
अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या।
कसलाई उडाउने नानी? हर्क साम्पाङलाई, मेयर साहबलाई हो।
सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर एकल आन्दोलन धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
कार्यकारी
ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
अलि धेरै धेरै भयो कि धेरै धेरै भएन भयो जस्तो लाग्छ।
हजुर, यो त थोरै भयो।
थोरै।
मेयर साहबको आगमन भइसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ नानीले सानो राष्ट्रिय झन्डा उडाएर स्वागत गर्नुभएको छ। देख्न सक्नुहुन्छ गाग्री उहाँले गाग्री बाहिर निकाल्नु पर्यो मेयर साहब।
मेरो उपहार, उपहार हो गाग्री होइन, उपहार हो।
खोल्नु पर्यो मेयर साहब।
हिँडौँ न, हिँडौँ।
स्वागत छ मेयर साहब, के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई अघि भनेको होइन, क्वेसन नगर्नु भनेको होइन।
बाहिर एकछिन न, बाहिर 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 म सबैको उत्तर दिन्छु।
बाहिर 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 क्वेसन नगर्नुहोस् न, बाहिर जाउँ न।
त्यो गाग्रो निकालौँ त सर।
ल ल खोइ मेरो त्यो कोसे, कोसे तपाईँले बोकिदिनु।
यो मलाई दिनु न, यो अलिकति बाहिर बाहिर नठेलौँ है।
गाग्रो कहाँ छ? गाग्रो
उता ढोका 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 हेर्नु, ढोका हेर्नु है।
ढोका हेर्नु, ढोका फुट्छ।
ल ठिक छ। ढोका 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 त्यहाँ ढोका है, ढोका पछाडि।
ढोका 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 है ढोका। ओहो गाग्री आयो, गाग्री आयो।
गाग्रो मेयर साहबले बोकेर आउनु भएको छ।
ओहो
गाग्री देखाउनुहोस् मेयर साहब, गाग्री लिएर आउनुहोस्।
पर निस्कौँ, पर।
ओहो ओहो
उहाँलाई स्वागत।
मेयर साहब गाग्री उठाउनु पर्यो एकचोटि।
गाग्री उठाइदिनु माथि।
गाग्री सहित यतिखेर मेयर साहब यतिखेर मन्त्रालय जानको लागि यतिखेर देख्न सक्नुहुन्छ। चाँदीको जस्तै गाग्री टलक्क टल्काएर यतिखेर बोक्दै एयरपोर्टमा यतिखेर मेयर हर्क साम्पाङको भव्य स्वागत भइरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला। मेयर हर्क साम्पाङसँग हामी विशेष कुराकानी गर्नेछौँ दर्शकबिन।
तपाईँ रित्तो गाग्रो बोकेर काठमाडौँ आउनु भएको छ, के को लागि भनिदिनुहोस् न।
मेयर साहबलाई बोलाउनु दिनु यार।
मेयर साहब, रित्तो गाग्री बोकेर राजधानी किन आउनुभयो यो सङ्घीय सरकारको लागि?
त्यही त मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन,
अब यो लगेर चाहिँ भेट्न जान्छु म
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ।
होइन, जस्तो धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन। कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
भनेको
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म, अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको छु।
कहिले जानुहुन्छ?
मेयर साहब,
कहिले जानु
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु म, भोलि म छिर्छु,
मन्त्रालयमा? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु म, उहाँहरूसँग नै भेट्ने ऊ छ है।
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ,
त्यही लागेको छ,
तर सङ्घीय सरकारले त त्यसो गर्नु मिल्दैन नि मेयर साहब।
मिल्दैन। त्यही त भनेको त अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन। अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिनु पर्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
हो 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 हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन। तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो होला नि त। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर मन्त्रालयले पनि त केही त गर्नु पर्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो। तपाईँले त्यति बेला भन्नुभएको थियो नि सर, मेयर साहब तपाईँले,
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
हजुर तपाईँले भन्नुभएको थियो नि, अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ। अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है, त्यो छ,
गाग्रीले तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
गाग्रीले स्वागत गर्छौँ हामी। अब त्यो त खोइको नि त कसरी चल्ने हो?
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ?
अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन।
यसो नगरौँ न यार साथी, तरिका।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ अब?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार
कहाँ उभिने चाहिँ
त्यो कहाँ उभिन्छु भोलि हेर्नु न।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ सेड्युल?
हो, यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले होइन, भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, म त्यो उहाँको क्वार्टरमा पनि, क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट हुन्छ, तर म गाग्री सहितै भेट्छु।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानले हेला गर्नु भएन होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो हो, बालेनजीको बारेमा कुरा गर्दिनँ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त
सरकारले
यो
गर्नुभयो,
स्वतन्त्र मेयर बालेन शाह,
मुद्दामा चाहिँ
भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँले?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु न?
एकैछिन भन्नु कृपया त्यो
खोइ त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न।
होइन तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेछ?
अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको मैले त्यही भएर हो। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले होइन, अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम गरोस्
मेयर साहब,
भनेको जनप्रतिनिधिको ऐक्यबद्धता छ छैन यो मुद्दामा?
भनेर क्या, कि मैले मात्रै गर्ने किन छैन? पानी त चाहिन्छ सबैलाई, त्यो चिज हो।
समन्वय गर्नु भएन तपाईँले?
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
म एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको
होइन। खानेपानी चाहिएको छ, खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब, बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के त?
आधार दिनु के कारणले?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अर्कै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवै।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको?
खै भेट्छु कि भेट्दिनँ हो, अब कुरा चाहिँ भएको छैन अहिले।
ए निम्तो आएको
तपाईँको चाहिँ
मेरो
छैन?
धरानकै छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लहरे?
उहाँलाई भेट्ने उद्देश्य होइन होइन। के त हो,
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ पनि
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
है। हा त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो?